वास्तवमै भन्यो भने शेरबहादुर देउवा, केपी ओलीहरू, प्रचण्डहरू बहिर्गमन हुनुपर्ने अवस्था फेरि पुनर्गमन भइरहेछ भनेपछि अब देशले के पाउँछ भन्ने कुरो महत्त्वपूर्ण विषय छ क्या, होइन?
हो हो।
पुनर्गमन हुनु ठुलो कुरो होइन, होइन? तर मुलुकले के पाउँछ भन्ने विषय हुन् क्या, अनि के सिक्छन् भन्ने कुरो क्या, उनले के सिकाइरहेको थियो भन्ने कुरो। अनि जहिले पनि ऊर्जा भन्छ नि, यदि मसँग छ भने पो मैले चाहिँ दिने हो त, होइन? मसँगै ऊर्जा छैन भने मैले के दिन्छु त अनि, होइन? मैले त छ यो मुलुकले धेरै भयो वैकल्पिक शक्तिहरू खोजेको अप्सनहरू क्या,
अँ।
वैकल्पिक शक्तिहरू धेरै भइसक्यो, तर कसैले आँट नगरेको कारणले गर्दाखेरि घुमी फेरि रुमुजाटार भने जस्तै केही घरि तेस्रो हुने पहिलो अनि पहिलो हुने तेस्रो, होइन? अब राम्रो नराम्रोहरू मध्येमा राम्रो छान्दै गर्दाखेरि यो मुलुकले चाहिँ यत्रो समय चाहिँ यो व्यतीत गर्नु पर्यो। र असली राजकुमारमा हुनुपर्ने गुण के के हुन् भन्ने कुरो नै मुख्य हो क्या। अब म पनि हो भन्छ, म पनि हुन्छ। अब पश्चिमतिर त त्यति थाहा छैन यो कुरो, पूर्वको मान्छेलाई धेरैलाई थाहा छ बर्मजियाको पेडा भनेर। बर्मजियाको पेडा अहिले यस्तो पेडा भयो, होइन?
हो।
सबै असली भन्छन्, होइन?
कुन चाहिँ असली हो त?
असली बाजेको पेडा भन्छ, पुरानो बाजेको पेडा भन्छ, होइन? कुनै के बाजेको पेडा। तर असली पेडा चाहिँ कसको थियो भने त जसले त असली बाजे देखेको थियो उसलाई मात्रै थाहा छ। असली राजकुमार हो कि होइन भनेर प्रमाणीकरणको लागि आफै गर्नुपर्ने हुनाले त्यस्ता प्रमाणहरू चाहिँ देखाउनु पर्ने अथवा प्रमाणित गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ समय लाग्छ र केही हदसम्म अहिले यहाँ पार्कमा आएर आउँदा पनि अधिकांशले भनेको सुनिन्छ। अब हर्क साम्पाङ असली राजकुमार हो कि होइन भन्ने कुरो चाहिँ यहाँ अलिकति बुझ्न सकिन्छ। अझै छ फेरि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज क्रिसमस डे र निकै धेरै श्रम संस्कृति पार्कमा र साँझ साँझ पख आइपुगेको छु म। र आज स्पेसल्ली चाहिँ अत्यन्त धेरै भिडभाडको कुरा भन्नुपर्छ मैले यहाँहरूलाई, होइन? र म निकै अँध्यारो अँध्यारो हुन लागिरहेको छ, आजको राम्रै छ, तर म तपाईँलाई यो बारेमा जानकारी दिइरहेको छु। तर आज स्पेसली म हाम्रो रामप्रसाद दाईलाई मैले यहाँ ढ्याक्कै भेटिरहेको छु। दाईसँग म कुराकानी पक्कै गर्नेछु आज। निकै दिनपछि म एसएनएस चौतारी तर्फ आइरहेको छु। हाम्रो राम दाई यता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आज त्यो दाईले आफैले बनाएको चौतारीमा यसरी। दाई नमस्कार।
नमस्कार।
दाजु यो के हो? यो चिज चाहिँ अलिक
यो यहाँ तातो पानी तताइ मान्छ क्या, अनि त्यो के के त ऊहरू हाल्छ नि
होइन होला हौ। पक्कै हो दाजु। दाजु आज हिजो यो ठाउँ है यति दुःख गरेर बनाउनु भएको यो एसएनएस चौतारी, आज यो ठाउँ कस्तो भन्नु दाजु, धेरै दिनपछि भेट भयो।
पुदिनाहरू। र त घरिघरि आउँछ क्या आफ्नो यसो अलिअलि दुःख गरेको ठाउँहरू याद आउँछ।
हजुर,
म नि निकै दिनमा पो आएँ त यहाँ।
त्यो त केमा बिजी दाइ अहिले चाहिँ?
म अहिले आफ्नै कामले पनि हो, अनि त्यो अभियानको के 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 कामहरू पनि हुन्छ नि, घरि टी सर्ट भन्छन्, घरि के भन्छन्, घरि दाताहरूले के भन्छन् है, अनि त्यस्तै त्यस्तैमा छु अहिले नदेखिने नदेखिने काममा।
हजुर, भनेपछि दाइ अहिले अभियानमा चाहिँ जोडिनु भएको छ। यो जस्तै अब धरानमा चलिरहेको यो अभियानहरू, श्रम अभियान, एउटा श्रमदाताको रूपमा यति धेरै खट्नुभयो तपाईँ, होइन? बिचमा धेरैको चासो र चिन्ताको कुरा, योभन्दा अगाडि पनि हामीले एकचोटि त कुरा गऱ्यौँ, रामप्रसाद राई कहाँ हरायो भन्छन् क्या दाजु?
यस्तो हुन्छ, समय सधैँभरि एउटै एकनास हुँदैन।
एकनास हुँदैन।
अब त्यो ग्राफ हुन्छ नि, ग्राफ त स्ट्रेट लाइनमा गयो भने त डेट हो त्यो त खास होइन।
हजुर हजुर,
ग्राफ जहिले पनि उतार चढाव हुनुपर्छ होइन, माथि चढ्नुलाई झर्नु नै पऱ्यो होइन, अनि झरेर बल गरेर माथि चढ्ने हो।
हो हो,
त्यस्तै त्यो हरेक किसिमको हुन्छ नि। अब अहिले यति बेला चाहिँ त्यति बेला चाहिँ गरियो त्यो एक किसिमको त्यो ऊर्जा हुन्छ नि, त्यो सलाइको पार्दाखेरि झर्र भएर बल्छ नि, बल्छ बल्छ बल्छ, त्यो अन्तिम ठुटा भनेसम्म बल्ने हो नि त होइन।
हजुर,
त्यस्तै हो हाम्रो पनि। अब सधैँभरि त कहाँ एक नासको त भइराख्दैन नि त। त्यस्तै अब त्यो ऊर्जा भइन्जेल गरियो, अब ऊर्जा सकियो, अब अहिले अरू किसिमको ऊर्जा लगाउँदैछु अहिले मैले।
है। भनेपछि दाइ एउटा कस्तो भने यो जुन यहाँनिरको श्रम अभियानमा अत्यन्त सक्रिय रहेर काम गर्नुभयो र हिजो यो ठाउँ अहिले यहाँ हामी देखिरहेका छौँ, यो ठाउँ हिजो कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अव्यवस्थित टहराहरू थिए होइन, यो पिपलको रुखैभरि मासुका चोक्टाहरू झुन्डाइरहेका हुन्थे होइन।
चोक्ट्या चोक्ट्या हुन्थ्यो।
एउटा चाहिँ मान्छे कति मान्छेले चाहिँ पवित्र एउटा आस्थाको रूपमा मान्छन् होइन।
यो त त्यही हिसाबले नै रोप्नु भएको हाम्रो त अजीले होइन, बिचराहरूले उहाँले एउटा धार्मिक हिसाबले नै रोप्नु भएको।
हजुर हजुर
त्यस्तो चिजलाई चाहिँ अब हामीले चाहिँ अलिकति बिगार गरिसकेका थियौँ। अब अहिले चाहिँ यो जब यसलाई चाहिँ स्थानान्तरण गरिसके पछाडि खाली भएको जग्गालाई त अघि पनि कमान सिंहले बल्ल थुप्रो समयमा लु अलिकति बसौँ न भनेर त्यही माथि बसेर आएको।
हजुर हजुर
त्यो यही कुरो गरेको थिएँ मैले। खासमा मेरो हर्क साम्पाङज्यूले चाहिँ यहाँनिर यस्तो भौतिक संरचना निर्माण गर्ने पक्षमा हुनुहुन्न थियो कि सुरुको उहाँको कन्सेप्ट चाहिँ यहाँ चाहिँ बिरुवा रोप्ने अनि गोड नलाउने होइन, बिरुवामा माटो मल होइन पानी लाउने, त्यसै श्रमको लागि मात्रै फलफुल रोप्ने भन्ने थियो।
हजुर
यस्तो भौतिक संरचना निर्माण गर्ने पक्षमा हुनुहुन्न थियो क्या उहाँ।
हजुर हजुर
अनि पछि हामीले नै होइन अब त्यो त छँदैछ, ठाउँ पनि प्राकृतिक छ, अब यसो यहाँ घुम्न आउँछन्, अब किनभने बिजोग भएको देखेको छौँ नि त हामीले त, पर्यटकहरू होइन, बुढाबुढीहरू आउने, अब त्यो बस्ने ठाउँ पनि छैन है, अनि एक्सेसिबल पनि छैन।
हो
अनि त्यो भएर हामीले यो म रातारात काम गर्नुको पछाडि त्यो पनि हो क्या, यति बिजोग भएको बस्ने ठाउँ छैन, अब के गर्ने भन्दा त के बनाउनु पर्यो नि भनेर हतार हतार बनाएर हामीले यो लक्ष्मी पूजामै हामीले चाहिँ यो ह्यान्डओभर गरेको थियौँ क्या।
हो।
सबैभन्दा पहिला संरचना बनाएर ह्यान्डओभर गर्नेमा हामी नै पर्छौँ क्या।
यो पार्कको पहिलो पार्क यो एसएनएस चौतारी।
अनि त्यो भएर त्यो बुढाबुढीलाई बस्नैको लागि भनेर हामीले यो अलिकति फ्रेन्डली टाइपको होइन, बेन्चहरूमा पनि अलिकति फ्रेन्डलीहरू बनाएको, सानो ठाउँ हो, अब योभन्दा ठुलो त बनाउने ठाउँै थिएन होइन, जति बढाउन सकिन्थ्यो त्यति नै यो बढाएर होइन सानो एरियालाई पनि हामीले अलिकति यो खुल्ला रूपले बनाइदिएको यो।
हजुर हजुर
अनि यसरी बनाउँदाखेरि यहाँ चाहिँ एउटा पनि हामीले बिरुवाहरू मासिनौँ क्या। भन्नु मतलब उहाँको चाहिँ के थियो भने बिरुवा मर्छ होइन, बिरुवा मास्नुहुन्न भन्ने थियो क्या।
हो
त्यो भएर अनि हामीले यहाँ बनाउँदा एसडिबी रोज गार्डन बनाउँदा हामीले बिरुवा मासिनौँ खासै। त्यहाँ अब रोप्नु त रोपेको थियो, तर त्यो के पो भन्छ रक्तचन्दन रोपेको, त्यो पनि उहाँ शिव 87बाट आएर 99 वर्षको हाम्रो बज्यूले छर्नु भएको थियो, तर उम्रिएन क्या।
छर्नु भएको थियो।
नउम्रे पछाडि त्यहाँ हामीले पार्क बनाउने, के अरे एसडिबी रोज गार्डन बनाउने, एसडिबी रोज गार्डन भने अगाडि चाहिँ अर्कै थियो, यसकै कन्टिन्युटी नै थियो त्यो पनि।
हो
पछि रोजै रोजको बनाउने भनेर मेरो हर्क साम्पाङज्यूले नै कन्सेप्ट बनाउनु भयो, अनि पछि त्यसरी बनेको। भन्यो भने चाहिँ सबैभन्दा पहिलो पटक हामीले थोरै लागतमा होइन, क्षति पनि कम्ती, बिरुवा हामीले मार्दै मारेनौँ यहाँ होइन, यसरी बनाएर नगरलाई हस्तान्तरण गऱ्यौँ। अब यसकै कन्टिन्युटी चाहिँ अरू आएको हो नि त पछि बिस्तारो
हो। भनेपछि यो श्रम संस्कृति पार्कको पहिलो संरचना एसएनएस चौतारी एसडिबी रक गार्डन हो।
संरचना सुरु गरेको चाहिँ एसडिएस रक गार्डन हो, तर उहाँको चाहिँ ठुलो भएको भएर निकै लामो समय लाग्यो। अब हाम्रो चाहिँ अब सानो हुनु त अब यहाँ पनि हामीले भौतिक रूपले त थुप्रो यहाँनिर काम गरेका छौँ होइन, तर सानो भएको कारणले गर्दा हामीले चाहिँ हरेक दिन काम गरेर जम्मा 72 दिनमा हामीले यो सकेको थियौँ क्या, यो 72 दिनमा सकेको यो हामीले।
हो हजुर
अनि लागत पनि जम्मा जम्मी यत्रो लागत, यो सबै वरिपरि होइन, तलको वालहरू पनि हो, तलतिरको वालहरू सबै हो, तलको वालहरू यति यो तलैदेखिको खोलादेखि छेक्दै ल्याएको हो नि हामीले गर्दा पनि जम्मा हामीले 10 लाखमा हामीले सकेको थियौँ क्या।
हो हो हजुर हो
यो सबै यो बेन्चहरू होइन सबै गरेर 10 लाखमा हामीले सकेको, सबैभन्दा कम लागतको ऊ पनि यही हो, संरचना पनि यो एसएनएस चौतारै हो।
है। दाइ तपाईँले यो क्षेत्रमा तपाईँको डिजाइनिङमा भएको पहिलो यो, दोस्रोमा रोज गार्डन, अनि तेस्रोमा मौनता क्षेत्र र झाँक्री दह है दाइ।
भनेपछि दाइ एउटा कुरा कस्तो भने त्यो बेला त्यसरी खट्नुभयो, आज एउटा जुन खालको चाहिँ सकारात्मक रूपमा एउटा एक प्रकारको चाहिँ आम्दानी नगरलाई दिइरहेको छ। हिजो यो ठाउँलाई धेरै विरोध पनि गरे, त्यो सँगसँगै मितेरी पुल पनि तपाईँ नै इन्भल्भ हुनुभएर काम गर्नुभयो र आज यो ठाउँमा आएको परिवर्तनले धेरै हजारौँ मान्छेहरू घुम्न आउनुहुन्छ है। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको त्यो जुन खालको यो पहाडप्रतिको मोह देख्दा चाहिँ तपाईँ आफैलाई कस्तो अनुभूति हुन्छ दाइ?
होइन, गर्व महसुस हुन्छ नि। अब र त अब यस्तो हुन्छ क्या, अब जस्तो मान्छेले किन अहिले चाहिँ अलिकति कमी नै देखिन्छ भन्छ नि, एउटा मान्छेलाई गर्नुपर्छ भन्ने बनाउने हो नि त हामीले त, अब सुरुवात गर्ने हो नि त। अनि हामीले अब सुरुवात गऱ्यौँ सुरुदेखि नै, अब यस्तो हुन्छ कि हुँदैन भनेर धेरैलाई थाहा थिएन, तर हामीलाई चाहिँ के थाहा थियो भने यो ठाउँ एकदम फिजिबल छ, यहाँ यस्तै खालको हामीले एउटा काउन्ट्री पार्कको रूपमा अवधारणा हामीले ल्याएका थियौँ होइन। स्पेसली म बढी खट्नुको कारण चाहिँ मैले बुझेको थिएँ कि यो ठाउँको बारेमा मलाई थाहा थियो, त्यो भएको कारणले मैले त्यति टाइम दिएको हो नि त। मलाई त्यो हिसाबले त्यो ऊर्जा पनि आएको है, फिजिबल छ, यसलाई गर्नुपर्छ भनेर नै, र त्यो आवश्यकता पनि थियो। र अहिले त अब सबैलाई ए हुँदो रहेछ भन्ने थाहा भएपछि त अब धेरैजना अहिले आउनु भएको छ होइन, जोडिनु भएको छ, नयाँ नयाँहरू, एकदम नयाँ जोस जाँगर छ होइन, उहाँले गरिराख्नु भएको छ।
हो।
फेरि उहाँहरू सकिनुहुन्छ, अर्कोले गर्छ भने मतलब चाहिँ पुस्तान्तरण चाहिँ हुनुपर्छ क्या। अब एउटै मान्छेले सधैँभरि गर्न सक्दैन नि, जब त्यो लोभ लालच राखिन्छ नि सकियो होइन।
हो।
अहिले राष्ट्रिय राजनीतिमा त्यही दिन्छ। अब वास्तवमै भन्यो भने शेरबहादुर देउवा, केपी ओलीहरू, प्रचण्डहरू बहिर्गमन हुनुपर्ने अवस्था फेरि पुनर्गमन भइरहेछ भनेपछि अब देशले के पाउँछ भन्ने कुरो महत्त्वपूर्ण विषय छ क्या होइन।
हो। हो।
पुनर्गमन हुनु ठुलो कुरो होइन होइन, तर मुलुकले के पाउँछ भन्ने विषय हुन् क्या, अनि के सिक्छन् भन्ने कुरो क्या, उनले चाहिँ के सिकाइरहेको थियो भन्ने कुरो। अनि जहिले पनि ऊर्जा भन्छ नि, यदि मसँग छ भने पो मैले चाहिँ दिने हो त होइन, मसँगै ऊर्जा छैन भने मैले के दिन्छु त अनि होइन, मैले त उल्टो कन्ज्युम गर्छु नि होइन, ऊर्जा मैले त कन्ज्युम हुन्छ नि।
हो।
भनेको मतलब चाहिँ ओल्ड एज भनेको चाहिँ ऊर्जा होइन क्या, उसले चाहिँ कन्ज्युम गर्ने हो नि होइन, खपत गर्ने खपतकर्ता मात्रै हुन्छ क्या, निर्यातकर्ता नै हुँदैन।
हो।
त्यस्तै अब त्यति बेला गरियो होइन, त्यो भएको अब धेरै भन्छ किन नगरेको भन्छ, मलाई पटक्कै त्यस्तो लोभ छैन, मलाई नाम त्यो नाम भयङ्कर होइन, यस्तो उस्तो होइन। तर त्यति बेला मलाई चाहिँ के थियो भने यहाँनिर मलाई हर्क साम्पाङले गर भनेर भनेको नि होइन, म आफै स्वस्फूर्त आएर गरेको हो। मलाई उहाँले गर्नुपर्छ भनेको नि होइन, के अरे म आफै गर्नुपर्छ यो ठाउँ त होइन, यो ठाउँ राम्रो छ भनेर उहाँको अभियानमा म आफै आएर जोडिएको, बोलाएको पनि होइन मलाई खासमा, त्यस्तो हो नि त। अनि त्यो भएको हुनाले अब अहिले त नयाँ नयाँ आउँछ, नयाँ कन्सेप्ट लिएर आइरहेछन् होइन, अनि मैले पुरानो कन्सेप्ट लिएर अनि बसिराख्नु नै हुँदैन। त्यसो भएको हुनाले तर नयाँ आउनेहरूले पनि के चाहिँ हुनु पऱ्यो भने इमान्दारिता होइन, अलिकति ऊ चाहिँ हुनु पऱ्यो, के छ त फिजिबल कुरो होइन, नन फिजिबल कुरोहरू अब पब्लिकले खाइ नखाइदिएको डोनेसनहरूलाई चाहिँ मिसयुज चाहिँ हामीले गर्नु हुँदैन। जस्तो अब दाताले दियो भनेर मैले जेब पनि बनाइदिउँ त हुँदैन नि त, ताकि दातालाई पनि यस्तो यस्तो हो मैले सही ठाउँमा चाहिँ लगानी गरेको छु होइन भनेर त्यो पछिसम्म लगानीकर्तालाई पनि होस् क्या, ओहो मैले चाहिँ राइट ठाउँमा चाहिँ मैले गरेँ है भन्ने चाहिँ हुनु पऱ्यो।
हो।
र गर्ने मान्छेले पनि मैले चाहिँ यो गरेको कारणले गर्दा चाहिँ रिटर्न चाहिँ यो आयो है भन्ने। अब अहिले हामीलाई गर्व के छ भने यदि हामीले सायदै यो एउटा कल्चर पनि हामीले विकास गरेको, हामीले बनाएर नगरलाई हस्तान्तरण गरेको हो नि त होइन, अफिसियली हामीले त क्या होइन, भन्ने मतलब पब्लिकले बनाएर राज्यलाई हस्तान्तरण गर्नेको पहिलो प्रपर्टी पनि यही हो होइन।
हो। हजुर।
त्यो त हामीले नयाँ कन्सेप्ट दिनु खोजेको नि त, नयाँ स्कुलिङ गर्न खोजेको हो होइन। तर योभन्दा अगाडिको के थियो भने थुप्रै जस्तो सामुदायिक वनहरू भने सामुदायिक त्यस्ता थुप्रै चिजहरू छन् नि, बनाएर आफै सञ्चालक समिति भएर चलाएको थुप्रै उदाहरणहरू छन् नि। घन्टाघरकै हेर्ने भने त्यही हो नि, घन्टाघर पनि त दाताहरूबाट बनाएको हो नि त, त्यो पनि धेरै दाताहरू हुन त राज्यको पनि त्यहाँ छ होइन, बजेटहरू पनि चलिरहेको छ प्रदेशबाट, सङ्घबाट, कता कताबाट, नगरबाट होइन, तर अधिकांश दाताहरूबाट बनाएको नि त।
हो। हो।
अनि त्यो पनि त समिति बनाएर झन्डै 18 कता 18.5 वर्ष चलाइयो नि त होइन, समिति बनाएर। अनि हामीलाई के लागेको थियो भने मैले त्यसको घोर विरोध पनि गरेको छु त्यो विषयमा होइन। मैले भानुचोकको कार्यक्रममा स्वतन्त्रहरूको एउटा चुनावी उसमा मैले त्यो विषयमा बोले पनि अनि मैले फेरि अनि यो यहाँ बसेर बनाएर म आफै यो चलाएको भए के हुन्थ्यो होला होइन, टिकट काउन्टरमा आफै बसेको भए के हुन्थ्यो होला होइन, त्यसो गर्नुहुन्न भन्ने नै थियो। त्यो भएर तुरन्त बनाएर नगरलाई ह्यान्डओभर र छिटो छिटो बनाउनुको कारण पनि यो अब पूर्वाधार नभएर एकदम वृद्धहरू चाहिँ होइन बस्ने ठाउँ नभएर बिजोग भएको भुइँमा बसिरहेको देखेर नै यो छिटो बनाएको क्या हामीले, त्यसरी बुझ्नु पर्यो।
है।
र
रामदेव, अब एउटा प्रसङ्ग अब जताबाट पनि गएपछि अहिलेको पछिल्लो समस्यामा राजनीतिकै कुरा आउँछ क्या दाजु होइन। अब मेयर हर्क साम्पाङ हिजो स्वतन्त्र थिए, उनको भिजनले बनेको कुराहरू, यो उनको मात्रै सिङ्गल भिजन होइन, तपाईँहरूको पनि ठुलो भिजन छ, लगानी छ होइन। र अहिले आएर पार्टी खोलेपछि जुन श्रम संस्कृति पार्टी दर्ता गरिसकेपछिको जुन खालको एउटा जहाँ मेयर हर्क साम्पाङ पुग्छन् त्यहाँनिर एक प्रकारको चाहिँ माहौल देखिन्छ नि त, यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ दाजु?
यो यस्तो छ, यो मुलुकले धेरै भयो वैकल्पिक शक्तिहरू खोजेको अप्सनहरू क्या, वैकल्पिक शक्तिहरू धेरै भइसक्यो, तर कसैले आँट नगरेको कारणले गर्दाखेरि घुमी फेरि रुम्जाटार भने जस्तै केही घरि तेस्रो हुने पहिलो अनि पहिलो हुने तेस्रो होइन। अब राम्रो नराम्रोहरू मध्येमा राम्रो छान्दै गर्दाखेरि यो मुलुकले चाहिँ यत्रो समय चाहिँ यो व्यतीत गर्नु पर्यो। र पछिल्लो अवस्थामा वैकल्पिक शक्तिहरूको एकदम खाँचो र म असली राजकुमार हुँ भन्दा थुप्रै आए होइन, आउन खोजे, आइरहेछन्। तर अब असली हो कि होइन भन्ने कुरो त अब त्यो समयले नै फेरि छुट्याउने हो क्या। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो मध्येमा हर्क साम्पाङ पनि म असली राजकुमार हो भनेर यो जनता सामु होइन आउनु भएको छ। र अब लोकतान्त्रिक अभ्यास अनुसार स्वाभाविक पनि हो होइन, त्यो पाइन्छ जसले पनि। तर असली राजकुमार हुनको लागि र असली राजकुमारमा हुनुपर्ने गुण के के हुन् भन्ने कुरो नै मुख्य हो क्या। अब म पनि हो भन्छ, म पनि हो भन्छ। अब पश्चिमतिर त त्यति थाहा छैन यो कुरो, पूर्वको मान्छेलाई धेरैलाई थाहा छ बर्मजियाको पेडा भनेर। बर्मजियाको पेडा अहिले यस्तो पेडा भयो होइन, सबै असली भन्छन् होइन, असली बाजेको पेडा भन्छ, पुरानो बाजेको पेडा भन्छ होइन, कुनै के बाजेको पेडा।
कुन चाहिँ असली हो त?
तर असली पेडा चाहिँ कसको थियो भने त जसले त असली बाजे देखेको थियो उसलाई मात्रै थाहा छ होइन। अनि अब ओरिजिनल र डुप्लिकेट छुट्याउनको लागि चाहिँ पहिला ओरिजिनल थाहा पाउनु पर्यो होला नि त, ओरिजिनल हेर्नु पर्यो होला नि त। अहिले हामीले ओरिजिनलै हेरेको छैनौँ क्या, खालि डुप्लिकेट मात्रै हेरेको छौँ। त्यो भएको कारणले गर्दाखेरि ओरिजिनल कस्तो हुन्छ भने थाहै छैन। अनि साँच्चै ओरिजिनललाई पनि हामीले इग्नोर गरिराखेका छौँ कि होइन, अझ चिनेको छैनौँ कि होइन। त्यसो भएको कारणले गर्दाखेरि अब जुन हिसाबले अहिले हर्क साम्पाङ चाहिँ आउनु भएको छ फिल्डमा र हरेक ठाउँमा जाँदाखेरि पब्लिकहरूबाट जुन किसिमको सपोर्टहरू आइरहेछ नि, त्यो चाहिँ सकारात्मक हो। त्यो चाहिँ अब अघि नै मैले भने असली राजकुमार हुँ भनेर पछि धेरै कुरोहरूको प्रमाणीकरण चाहिँ आफैले गर्नुपर्छ। यहाँ असली राजकुमार त कसैले देखेको छैनन् अहिले त होइन। भनेपछि असली राजकुमार हो कि होइन भनेर प्रमाणीकरणको लागि आफै गर्नुपर्ने हुनाले त्यस्ता प्रमाणहरू चाहिँ देखाउनु पर्ने अथवा प्रमाणित गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ समय लाग्छ र केही हदसम्म अहिले यहाँ पार्कमा आएर आउँदा पनि अधिकांशले भनेको सुनिन्छ, त्यो हिँड्दै जाँदाखेरि होइन, अब हर्क साम्पाङको पार्क त खतरा बनाएको रहेछ भन्छन् नि होइन। तर कसले बनाएको, बनाउनेहरू त यहाँ थुप्रै छन्, दाताहरू थुप्रै छन्। त्यो दाताहरूको त्यो बनाउनेको नाम किन आउँदैन भने त हरेक कुरोमा यस्तो कुरोमा नेतृत्वकर्ताको नाम आउँछ।
ए
यो मुलुक साँच्चै नै स्विजरल्यान्ड बनाएको भए कसको नाम आउँथ्यो भने त केपी ओलीको नाम आउँथ्यो नि, आउँदैन थियो त। आम्मामा, अहिले लिकोङयुग भन्छ नि, केपी ओली हुन्थ्यो नि, सिङ्गापुरको मान्छेहरूले केपी ओलीको नाम लिन्थ्यो, हो हाम्रो देशभन्दा खतरा बनायो यति छोटो समयमा होइन।
हो हो
केपी ओली आउँथ्यो, पुष्पकमल दाहालको आउँथ्यो होइन, झलनाथ खनालको आउँथ्यो होइन, थुप्रै आउँथ्यो नि, शेरबहादुर देउवाको आउँथ्यो। किन आएन त भन्दाखेरि बनाएनन्, समय पाउँदा नि बनाएनन्। सबैभन्दा पहिलो कुरो भनेको चाहिँ उसले मौका पाउनु हो क्या होइन। मौका पाउनु सबैभन्दा ठुलो कुरो हो र मौका पाएपछि त्यो मौकालाई चाहिँ सही तरिकाले सदुपयोग गरेर साँच्चै देश र जनताप्रति कतिको उत्तरदायित्व छ भएर होइन काम गर्छ भनेर भन्ने कुरोले नै प्रमाणीकरण गर्ने हो क्या। भनेपछि अहिले त मौका त हर्क साम्पाङलाई त छैन। सानोतिनो अब स्थानीय सरकारको एउटा नगर प्रमुख भनेको यस्ता नगर प्रमुखहरू त 753 छन् होइन भनेपछि तर यसले नै यति सहज भएको छ, यहाँ आउने हरेक दिन हजारौँ पर्यटकहरू आउनुहुन्छ भनेपछि हजारौँ पर्यटकहरूको मुखरबिन्दबाट सुनिन्छ हर्क साम्पाङले बनाएको पार्क भनेर
है।
होइन। किन भन्यो भन्दा त असल नेतृत्व गरेको कारणले गर्दाखेरि नाम आएको हो।
असली राजकुमार हर्क साम्पाङ हुन्।
त्यसो भएको कारणले गर्दाखेरि अब हर्क साम्पाङ असली राजकुमार हो कि होइन भन्ने कुरो चाहिँ यहाँ अलिकति बुझ्न सकिन्छ। अझै छ फेरि थुप्रै छन् त्यसकोहरू त कि 1 2 3 4 गरेर थुप्रै छन् होइन। एउटा कुरोले मात्रै असली भन्ने कुरो नै बुझ्नु भएन होइन, त्यहाँ धेरै कुरो छन् होइन। अब एउटा असली ओरिजिनल नाइकको जुत्ता होइन, नाइक लेखेको मात्रै ओरिजिनल लेखेर भएन, त्यसको सोलहरू राम्रो पऱ्यो, लेसहरू हुनु पऱ्यो, त्यसको मटेरियल राम्रो हुनु पऱ्यो होइन, त्यसको डिजाइन हुनु पऱ्यो, थुप्रै छन् त्यहाँभित्र त।
भएन। हो
अनि त्यसो भएको कारणले असली हुनको लागि चाहिँ मैले अघि नै भने नेतृत्व पाउनु पर्छ। त्यस पछाडि चाहिँ साँच्चै नै असली रहेछ भनेर प्रमाणित हुने समय चाहिँ त्यो। र अहिले चाहिँ हो कि होइन भन्ने विषयमा चाहिँ हुनसक्छ है, हर्क साम्पाङ चाहिँ असली नै हुनसक्छ भन्ने चाहिँ हरेक ठाउँका ती जनताहरूमा परेको छ क्या होइन। त्यो त्यतिको बनाउनुमा त्यो जुन अहिलेको माहौल बनाउनुमा त हिजो काम गरेको कारणले हो नि त। हिजो 2-3 वर्ष अगाडिदेखि काम गरेको कारणले यो रिजल्ट आयो। यो रिजल्ट आएको कारणले गर्दाखेरि हर्क साम्पाङ असली राजकुमार हुनसक्छ भनेर अहिले धेरैले को ध्यान केन्द्रित छ होइन। यदि यो काम नगरेको भए त हर्क साम्पाङ असली हुन् भन्ने आधारहरू के के हुन सक्छ त? हुनै सक्दैन थियो होइन। त्यसो भएको कारणले गर्दाखेरि यी पुराना भन्नेहरूले चाहिँ थुप्रै पटक मौका पाउँदा पनि प्रमाणित गर्न सकेनन् कि हामी असली राजकुमार हो भनेर होइन। त्यसो भएको कारणले गर्दाखेरि जनताहरू अझै पनि असली राजकुमारकै खोजीमा छन् होइन। अरू पनि छन्, फेरि अरू थुप्रै आएको छन्, म पनि असली भन्दै आएको छन् होइन।
हो हो हो।
कुलमान घिसिङहरू आउनुभएको छ, उहाँ त कुलमान घिसिङ त म भन्दिनँ, अनुप उपाध्यायहरू आउनु भएको छ होइन, रवि लामिछानेहरू पनि म पनि असली नै हो भनिरहेछन् होइन, बालेन शाहहरू म पनि असली नै भनेका छन्।
दाबी गरेर बालेनसँग चाहिँ के अरे हो हो हो।
तर एउटा कुरो चाहिँ के हो भने म हिङ हो है भन्ने हो भने चाहिँ हिङहरू त खोटोसँग त मिल्नु भएन नि त
र अब नि रामदेव, मलाई एउटा प्रसङ्ग ठ्याक्कै यो हाम्रो कुराकानीको क्रममा पछिल्लो समय एकाएक रवि लामिछाने जेलमुक्त भए होइन, करोडौँ जमानतमा धरौटी राखेर निक्लिए।
होइन।
त्यस पछाडि चाहिँ एउटा कस्तो भने बालेनसँग उनको चाहिँ मिड नाइट संवाद भयो होइन। त्यो संवादले नेपाली राजनीतिमा एक प्रकारको फेरि तरङ्ग ल्यायो। पूर्वमा अथवा देशभरि जहाँ जहाँ मेयर हर्क साम्पाङ पुग्छन् त्यहाँनिर त उनले एक प्रकारको त छलाङ र एक प्रकारको तरङ्ग त ल्याएकै थिए। तर यो पछिल्लो समय यो दुईजनाको भेटघाटले निकै तरङ्ग ल्याएको छ, निकै चर्चा हुने गरेको छ। एउटा वैकल्पिक शक्तिको रूपमा बालेन र रविको भेटलाई मानिँदैछ भने यसलाई त तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, राजनीतिमा व्यापक ध्रुवीकरण हुन्छ नै, किनकि विचार विचार भनिन्छ नि, विचार भनेको त मनबाट त हुने हो नि होइन।
हो हो हो,
मन त कहिले पनि मान्छेको त स्थिर त हुँदैन, मन जतिको अस्थिर चिज केही पनि छैन होइन।
हुँदैन।
एउटा यहाँ राखेको यो ग्लास त स्थिर छैन, अस्थिर छ यो होइन, यो घरि कहाँ हामी पुर्याइदिन्छौँ होइन।
हो हो हो
त्यस्तै मनबाट हुने हुनाले अब त्यो व्यापक ध्रुवीकरणको त्यो त स्वाभाविकै हो। हाम्रो जस्तो अल्पविकसित देशमा दक्षिण एसियाको राजनीति नै त्यही नै छ होइन। हामी आफ्नो विचारले भन्दा पनि अरूको विचारसँग हामी बढी चासो राख्छौँ होइन। म के हो भन्ने भन्दा पनि अब म यही खान्छु भन्ने हाम्रो हुँदैन क्या, अरूले के खान्छ त्यही खाउँ न भन्ने छ। अनि त्यसमध्येमा अब उहाँहरूको प्रथम कुरो त रवि लामिछानेको स्पष्ट पनि छैन, अस्पष्ट नै छ अहिलेसम्म। उहाँहरूको दस्तावेजीकरणहरू हेर्न अहिले स्पष्ट पनि छैन, खासमा सार्वजनिक नै भएको छैन।
सार्वजनिक पनि भएको छैन,
अनि एउटा नेताले हामी चाहिँ गणतन्त्रलाई विश्वास गर्छौँ भनेको छ, फेरि अर्कोले भनेको छ हामी प्रदेश मान्दैनौँ भनेको छ। अनि गणतन्त्र पनि भन्ने अनि प्रदेश मान्दैन भन्ने पनि कुरो त होइन होला होइन।
प्रदेश सांसदै छैन उसको।
अनि तर प्रदेशको खर्चहरू घटाउनुपर्छ, प्रदेशको सांसदहरू घटाउनुपर्छ भन्नेसम्म त्यो लोकतान्त्रिक नै हो। फेरि प्रदेशहरूको सांसद घटाउनुपर्छ, मितव्ययता गर्नुपर्छ भन्नेमा चाहिँ लोकतान्त्रिक नै हो।
ओहो हो
तर अनि सांसद के अरे प्रदेशै मान्दैन भन्नु त भएन नि त। त्यो त संसारमा प्र्याक्टिस भएको लोकतन्त्रको एउटा त्यो कपी नै हो नेपालमा पनि होइन। कसरी व्यवस्थापन गर्ने भन्दा त केन्द्रीयकृतलाई विकेन्द्रीकरण गर्दाखेरि सिधै भन्दा पनि त्यो ठाउँ अनुसार हुँदा एउटा कन्सेप्ट चाहिँ जागिर दिने पनि हो, मान्छेलाई अड्काउने, पार्टीको मान्छेलाई अड्काउने पनि हो। तर त्यहाँभित्र धेरै कुरो छन्, धेरै वैज्ञानिक पनि छ।
हो,
अब सबै लोड एउटालाई दियो भने होइन त सक्दैन नि त। त्यो भन्नाले विकेन्द्रीकरण गर्ने, विकेन्द्रीकरण गर्दाखेरि केन्द्र, प्रदेश र स्थानीय गर्ने भन्ने नै हो होइन। त्यसरी गर्दाखेरि हुन चाहिँ अहिले जबलेस बनाइएको छ, त्यो गलत हो होइन। किन गरिँदैछ त्यो पनि यो बुझि नसक्नुको राजनीति छ, यो ठुलो राजनीति नै हो यो पनि। तर जुन बालेन शाह र के अरे एकाएक रातारात रवि लामिछाने जेलमुक्त हुनु, सर्वोच्चको निर्णय विपरीत होइन, फेरि उच्च अदालतले गर्नु, यो बडो कानुनलाई नै, यो कानुन होइन अहिलेको सरकारलाई पनि अब अप्ठ्यारो छ, राजनीति छ।
यहाँ राजनीति छ।
अनि त्यो राजनीतिको भुङ्ग्रोमा पार्न खोजिँदैछ।
ओहो
अनि यस्तो हुन्छ क्या, सिकारुहरू चाहिँ नि सिकारु उफ्रिँदै उफ्रिँदै जान्छ, भुङ्ग्रोमा पर्छन् होइन। अनि त्यसो भएको कारणले गर्दाखेरि त्यो पर्खिन नसक्ने स्थिति, छिटो खाइहालौँ भन्ने हुन्छ नि हाम्रो पनि चलनहरू। कोइलामा यसो मासु होइन उल्टाइ पल्टाइ गरेर अलिअलि भएर चाहिँ खाइहाल्ने चलन छ नि, भित्र त पाकेको हुँदैन, नपाकेपछि बिसाउँछ होइन।
हो।
अब त्यो कति बेला कसलाई बिसाउँछ भन्ने कुरो चाहिँ थाहा भएन होइन, तर बिसाउनु चाहिँ बिसाउँछ।
तर भनेपछि यो एउटा कस्तो भयो भने नि, रवि र बालेनको चाहिँ मध्यरातसम्मको एउटा मिड नाइट उनीहरूको संवादै भयो।
के
तर त्यसको लगत्तै चाहिँ फेरि यो जुन अघि हामीले भन्यौँ पुरानो दलका हामी ठुला दल हौँ भन्ने, हामी लोकतान्त्रिक हौँ भन्ने, तर ती बुढा नेतृत्वहरू शेरबहादुर, केपी र प्रचण्ड फेरि राष्ट्रपति कहाँमा प्रधानमन्त्रीसँग पुगेर चुनाव हुनुपर्छ भन्ने खालको एक प्रकारको सहमति गरेर अगाडि बढेका छन् होइन। यसले हेर्दाखेरि चाहिँ तपाईँको बालेन र रविको जुन भेटघाट एकातिर, अर्कोतिर हर्क साम्पाङको जुन खालको चाहिँ एउटा राजनीतिक भन्दा नि चुनावी माहौल तयार गरिरहेको यो, यसले गर्दा चाहिँ ठुला दल भन्नेहरूमा चाहिँ एक प्रकारको त्रास सिर्जना भएको हो या के हो त? त्यसरी अचानक त्यसरी राष्ट्रपति कार्यालयमा बस्नको कारण, सहमति गर्नुको कारण, फेरि त्यही उनीहरूको टिमबाट चाहिँ एउटा समूहले के भन्छ संसद पुनर्स्थापन गर्नुपर्छ भनेर चाहिँ हस्ताक्षर सङ्कलन गरेर सुनवाईको कुराहरू रिटहरू दायर गरिरहेको छ। के भन्नुहुन्छ यो बारेमा चाहिँ?
म त यो बडो अचम्म छ राजनीति, बुझि नसक्नु छ। यो जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डर चाहिँ भएकै हो अहिलेको अवस्थामा। अब के हुन्छ भन्ने कुरो ती रामचन्द्रलाई नै थाहा नहुनु सक्छ, केपीले पनि थाहा छैन होइन। किन जेनजी मुभमेन्टबाटै उनीहरू त्रसित छन् क्या।
ओहो हो
जेनजी मुभमेन्टले त्यो अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै भएको छ नि यिनीहरू। त्यो भएर यिनीहरू अब सकेसम्म रवि र बालेनको चाहिँ यिनीहरूको दुईजनाको भेट नहोस् भन्ने चाहना छ यिनीहरूलाई होइन। भयो भने के मुभमेन्ट ल्याउनु सक्छ भन्ने छ यिनीहरूलाई पनि। तर अर्को पक्षबाट हेर्ने हो भने यदि म असली राजकुमार हो भनेर भन्छ भने फेरि उनीहरू पनि असली राजकुमारकै खोजीमा रहेछ, रवि पनि होइन, बालेन पनि।
हो हो, बालेन खोज्दै आयो
भनेपछि उनीहरूले आफूले आफूले आफूलाई म असली राजकुमार हो भने त दाबी मात्रै रहेछ, तर भित्रीमा त रहेनछ।
रहेछ।
त्यो अर्थमा हर्क साम्पाङ चाहिँ म चाहिँ असली नै हो, म किन अरू राजकुमार खोजी हिँड्नु भन्नु स्वाभाविक हो क्या दाबी चाहिँ।
ओहो, तर यसले एउटा तरङ्ग ल्यायो।
त्यो हिसाबले
र अर्को प्रसङ्ग चाहिँ के पनि सुन्नमा आएको छ भने पछिल्लो समय हर्क साम्पाङको जुन खालको एक प्रकारको जनतामाझमा क्रेज देखियो जेनजी मुभमेन्ट पछाडि र जुन दर्ता भएको छोटो अवधिमा श्रम संस्कृति पार्टीले जुन खालको एउटा माहौल सिर्जना गरिरहेको छ नि, त्यो माहौललाई असर पार्नका लागि, त्यो माहौललाई अलिकति दायाँ बायाँ गराउनका लागि पनि चाहिँ रवि लामिछानेले जेलमुक्त गराइएको भन्ने पनि एक प्रकारको अफवाह छ नि।
होइन, त्यो त स्वाभाविक हुन्छ क्या।
हो, यदि अब त्यो भएपछि फेरि ठ्याक्कै बालेनसँग हो
यस्तो राजनीतिमा चाहिँ के हुन्छ भने सकभर आफै लड्ने आँटिन्छ भने आफैले नै हान्न सक्दैन, अरूले लगाएर पनि मार्न लगाइन्छ नि, त्यो सुपारी दिने चलन छ नि
भनेपछि यो त एउटा गजबको रहेछ त है।
एकदम। यो त र त यो बुझि नसक्नुहुन्छ होइन, यो सबैको म पनि धेरै हेर्छु, म राजनीतिक विश्लेषकहरू होइन, जियो पोलिटिक्सहरू मलाई अहिले धेरै अध्ययन बुझ्छु, सुन्छु कि हेर्छु।
अहिले राजनीतिक विश्लेषकहरू धेरैले यसै भन्छन् कि
अब यो के छ भने जस्तो कुलमान केही होइन नि त, उज्यालो नेपालको यता जोड दिइरहेका छन् क्या।
अब यिनलाई पनि यहाँ जोडिरहेछन् फेरि होइन। अब प्रधानमन्त्रीमा बालेन र कुलमान हो भन्ने कुरा उठिरहेछ
फेरि कुलमान पनि पछाडि पछाडि फेरि आइ पनि रहेछन्। अनि निर्वाचन आयोगमा दर्ता भएको पार्टीमा त अनुप उपाध्याय हुन्, उज्यालो नेपालको अध्यक्ष।
हो। अब फेरि यसैमा कुलमानलाई जोड्दाखेरि के पनि हो भने अन्तरिम सरकारमा बहालवाला जो मन्त्री छ उनीहरू चुनाव लड्न नपाउने भन्ने सहमति छ नि, त्यो भएर अन्तरिम सरकार बनेको हो नि त होइन र। तर अब त्यसमा फेरि कुलमान चाहिँ अदृश्य रूपमा परिचालित भइरहेछन्। अनि हर्क साम्पाङले भनिरहेको चाहिँ के हो भने कुलमानलाई मेरो विरुद्धमा परिचालन गरियो भन्ने कुरा पनि साँच्चै हो कि जस्तो देखिन्छ।
होइन, त्यो त हो नि, बकाइदा हो नि। किनभने त्यसरी गर्दाखेरि धेरै चाहिँ मान्छेहरू कुलमानको पार्टी भनेर कुलमानतिर गएको पनि छन् नि त होइन।
ओहो, तर आधिकारिक अध्यक्ष त अनुप।
अनि मान्छेलाई त भुलाउनको लागि चाहिँ अब केही होइन, हर्क साम्पाङ केही होइन अथवा श्रम शक्ति पार्टीले केही होइन भने पनि उनीहरूलाई भित्र त धेरै परिसकेको छ। त्यो त
ओहो है,
ठाउँ ठाउँको कार्यक्रमहरूले पुष्टि गरिसकेको छ। हिजो मात्रै बिर्तामोडमा भएको कार्यक्रमले होइन,
पुष्टि गर्यो, केराबारीमा भएको कार्यक्रम देखायो, बुटोलमा भएकोले देखायो, गृह जिल्ला
त्यो केपी ओलीकै क्षेत्रमा गृह जिल्लामा त्यतिको कार्यक्रम हुनु भनेको त उनीहरूलाई चुनौती हो नि त।
हो।
भनेपछि उनीहरू सिधै आउनु नसकेर अर्को मान्छे लगाएर होइन बाटो छेकिनु खोजेको हो क्या, भुलाउनुलाई नि, त्यहाँ अल्मलाउनु होइन। अब कहीँ मान्छे गइरहेछ, अब ऊ समयमा पुग्यो भने काम बिग्रिन्छ भने त उसलाई केही समय त्यहाँ गफसप लगाएर यस्तो उस्तो भनेर त्यहाँ अल्मलाउनु सकियो नि त।
ओहो
भलै त्यो जाने मान्छे त जान्छ नै भयो कि, तर केही समय भने अल्मलाउने भयो नि त।
ओहो
हो, त्यही हो उद्देश्य। त्यसो भएको कारणले गर्दाखेरि केही समय अल्मलिने हुन्। अन्ततः त अब देशले चाहिँ मुलुकले हर्क साम्पाङ खोजेको पनि होइन होला, बालेन्द्र शाह पनि खोजेको होइन होला, कुलमान पनि होइन होला। खोज्नु त कोही खोजेको छ, असल नेतृत्व खोजेको हो नि त, असल नेतृत्व खोजेको हो क्या, देशलाई परिवर्तन गर्ने खोज्ने मान्छेहरू।
ओहो, देशलाई परिवर्तन गर्ने नेतृत्व
त्यसमा पात्र हर्क साम्पाङ हुनसक्छ होइन, पात्र बालेन्द्र शाहहरू हुनसक्छ, बालेन्द्र रवि लामिछाने हुनसक्छ।
हो
तर कुरो चाहिँ त्यही आयो, असली राजकुमार चाहिँ को हो त भन्ने कुरोमा त अब रवि लामिछाने म हो होइन, असली राजकुमार भनेकै हो नि त।
भन्ने कुरा चाहिँ तर
तर फेरि उता अर्को राजकुमार खोजीमै रहेछ ऊ पनि, फेरि उता फेरि बालेन शाह पनि म असली राजकुमार भनिरहेको अवस्थामा अब बालेन्द्र शाहले फेरि रवि अथवा अरू कोही होइन, गोपी हमाल अथवा कुलमानहरू खोजिरहेछ भने त उनीहरू आफैमै असली राजकुमार को हो म हो भन्ने नै छैन छ क्या, हुन्छ नि।
ओहो मिड नाइट संवाद भयो
एउटा दाबीका साथ भन्ने मान्छे, आत्मविश्वास भएको मान्छे भनेपछि त सबै लय लयमा रहर रहरमै होइन मै रहेछ भन्ने कुरो यहाँबाट पुष्टि भइरहेछ त।
रहेछ है।
अनि कुलमान जस्तो मान्छे होइन चाहिँ अनुप उपाध्याय पार्टीको अध्यक्ष छन्, फेरि हुनु त उहाँले आफैले नै भनेका छन्, म उज्यालो नेपालको केही होइन भनेका छन्।
अनुप उपाध्यायको नाम
होइन भने यत्रो पब्लिकहरू झुकिराखेको बेलामा प्रष्ट भनिदिनु नि होइन, किन भन्नु सक्नु भएको छैन भने त उहाँलाई पनि राजकुमार हुने मोह त रहेछ, तर असली त होइन रहेछ उहाँ पनि होइन।
हो हो हो, तर
हो, कुरो बुझ्नुमा छ क्या यहाँनिर। त्यही भएर हर्क साम्पाङले जुन हिसाबले अहिले कट्याक्ष गरी पनि रहेछन्, अब कतिलाई चाहिँ कति गरेको भन्ने पनि होला होइन।
हजुर
राजनीति चाहिँ कहिले पनि सरल रेखाबाट कुद्दैन, राजनीति जहिले पनि अप्ठ्यारो होइन, जिगज्याग भएर गएको हुन्छ, ताकि त्यो नदेख्ने मान्छेले होइन बुझ्दैन क्या, त्यो कहाँ हिर्काएर कहाँ पुऱ्याउँछ भन्ने कुरो थाहा हुँदैन होइन।
त्यो भएको कारणले गर्दाखेरि अब जस्तो हर्क साम्पाङले अहिले भनिरहेको धेरै अभिव्यक्तिहरू मध्येमा कुलमानजीको एमसिसीप्रतिको धारणा मात्रै सोधेको हो कि खासमा। कुलमान चाहिँ उज्यालो नेपालमा गयो, उज्यालो नेपाललाई सपोर्ट गरो किन गरिस् भनेको पनि होइन होला जस्तो छ मेरो बुझाइमा चाहिँ।
हो हो हो।
र कतिपय हाम्रो साथीभाइले पनि अलिक यसको ऊ चाहिँ डिफेन्सिभकरण चाहिँ अलिकति गर्न सकिरहेको छैन कि जस्तो लागेको छ मलाई। मलाई चाहिँ त्यस्तो लागेको, किनभने यो विषयमा हाम्रो टिमबाट त्यति आएको छैन कि खासमा चाहिँ कुलमानको एमसिसीप्रतिको धारणा के हो। मेरो चाहिँ एमसिसी म विरोधी हो भन्ने हर्क साम्पाङको होइन, मैले त्यति बेला विरोध गरेको, तर उहाँको चाहिँ के हो त धारणा? यो होइन कि एमसिसी मान्नै पर्छ मान्नै नहुने भन्ने होइन, तर एमसिसी यस हो भने यस एमसिसी भन्नु पऱ्यो, नो भने नो भन्नु पऱ्यो नि त। अनि यस पनि नभने नो पनि नभनेपछि त पब्लिकलाई चाहिँ झुकाउनु हुन्न भनेको अहिले कुरा आयो नि, त्यहाँ भुलाउनु हुन्न क्या,
भनेपछि कुलमानबाट जनता झुकिँदैछन्।
झुकिँदैछ। होइन, उहाँले एमसिसी यस भन्नु पऱ्यो अथवा नो भन्नु पऱ्यो, यसै भन्दा पनि ओके, तर यस भन्दाखेरि उहाँले भन्नु सक्नु नि के कारणले यस होइन, ठिक छ नि त।
भोट
यत्रो संसदको दुई तिहाई बहुमतले पारित गरेको कुरोलाई होइन उहाँले नो भन्दामै केही नहुने अथवा यस भन्दामै केही नहुने त होइन।
हो।
उहाँ त त्यति बेला त कर्मचारी हो, तर कर्मचारी भइसके पछाडि त्यसलाई बाध्यतात्मक थियो होला। अब त्यस पछाडिको अहिलेको कुरो भने त उहाँको स्वतन्त्र कुरो हो नि त। एमसिसी नो एमसिसी भन्न पनि सक्नुहुन्छ, अथवा यस भन्दा पनि यो यो कारणले चाहिँ यस भन्न त पऱ्यो। अब राजनीतिक उसमै आइसकेपछि चाहिँ कर्मचारी नै भएदेखि चाहिँ एउटा ब्युरोक्रेसी भएपछि त उहाँलाई यसको त डिफाइन गरिराख्नु आवश्यकता थिएन होइन, स्पष्टीकरण दिनु।
हजुर।
तर राजनीतिमा आइसकेपछि त भन्नु पऱ्यो नि त, पब्लिकलाई झुकाउने हो नि त। हिजो चाहिँ उहाँ कर्मचारी हुनुहुन्थ्यो, कुनै आवश्यकता थिएन होइन, हिजो कुरोमा त जब चाहिँ त्यो कुरो थिएन होइन, बाध्यताकारी थिएन। आज त उहाँ त पब्लिकसँग आउनु भएको कारणले गर्दाखेरि पब्लिकलाई त झुकाउनु हुन्न क्या, हो भने हो भन्नु पऱ्यो, यो कारणले समर्थन छ भन्नु त पऱ्यो नि त, होइन भने छैन भने छैन भन्नु पऱ्यो, यो कारणले छैन भन्नु पऱ्यो।
हो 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 हो।
अनि छ जस्तो पनि गर्ने, छैन जस्तो पनि गर्ने होइन। अनि एमसिसी विपक्षमा आयो भने म पनि एमसिसीको चाहिँ विरोधी नै भन्ने नै, फेरि उता गयो भने म त एमसिसीको त कट्टर समर्थक हो भन्ने, त्यस्तो गर्नु हुँदैन।
त्यो चाहिँ हुनु भएन।
भन्यो चाहिँ हर्क साम्पाङले जुन भन्नुभएको छ, म राजनीति गर्छु ढाँटेर गर्दिनँ, रुखो बोल्छु बरु ढाँट्दिनँ भने वास्तवमा राजनीति चाहिँ त्यही नै हो, ढाँट्नु चाहिँ हुँदैन होइन, स्पष्ट त हुनु, एउटा धार त किता त हुनु पऱ्यो नि त बाबा, कता हो भनेर होइन, त्यो त प्रश्न भन्नु पऱ्यो नि।
हो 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 हो। भन् उता जस्तो पनि हुने
अनि यता जस्तो पनि हुने, अहिले दलमा पनि त्यस्तै छ। अब यहीँ पनि कतिपय साथीहरू होइन यतातिर पनि बस्न खोज्छन्, फेरि यतातिर आउन खोज्छन्, स्पष्ट हुनु पऱ्यो नि त होइन। म यो यो कारणले गर्दाखेरि समर्थन गर्छु, म पार्टीमा बस्न सक्दिनँ भन्न सक्दा भइहाल्यो नि।
सक्नु पर्यो नि।
जस्तो मैले भनिरहेको छु, म पार्टीमा किन बस्दिनँ भन्दा म अरू संस्थामा छु, मैले कि संस्था छोड्नु पऱ्यो कि पार्टीमा लगेर हिँड्नु पऱ्यो होइन, मैले दुईतिर गर्ने, म समर्थन गर्छु, म सहयोग गर्छु होइन।
हो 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 हो
हर्क साम्पाङलाई चाहिएको त सहयोग समर्थन हो नि त, त्यहीँ बसेर होइन मेरो पछाडि हिँड् होइन, मलाई पनि बोक भनेको त होइन होला।
हो।
त्यो
भनेपछि आज रामदाई र मेरो कुरोको चुरो चाहिँ के भयो भने निकै दिनपछि दाइसँग आज पार्कमा भेट भयो, उहाँले बनाउनु भएको पार्कमा, र उज्यालो हुँदै कुराकानी गरेको झमक्कै भयो। मात्रै अब जनताले असली राजकुमार चाहेका छन् होइन?
असली राजकुमार चाहिएको छ नि। तर को असली राजकुमार हुने भन्ने विषय हुनु क्या, महत्त्वपूर्ण विषय नै त्यो हो। अनि त्यो असली राजकुमार चिन्न सक्ने क्षमता चाहिँ जनतामै हुनुपर्छ फेरि, किनभने बर्मजेको पेडा त थुप्रै छन् नि त, थुप्रैमा गएर अब हामी खान्छौँ पनि, अब को ओरिजिनल थाहै छैन।
है, थुप्रै छन्,
अनि ओरिजिनल चाहिँ होइन चिन्नु पऱ्यो नि त हामीले।
त्यही भन्नुहुन्छ।
त्यही भन्न चाहन्छु म चाहिँ। ल, thank you.
हस् दाइ, धन्यवाद दाइ।